यतिखेर यहाँ प्रहरीहरू पनि परिचालन गरिएको छ। हामी दृश्यमा
त्यस्तो हाकिम हामीलाई किन चाहियो त नि?
एक हप्तादेखि सिस्टम चले,
भएपछि तर
दिन भयो, 20 दिनमा आज मैले पैसा फिर्ता लिएँ। 20।
10 दिनसम्म किन आइरहनु भएको त?
अनि म लाइसेन्स यहाँ सिस्टम चलेन भन्छन्, जहिले पनि सिस्टम चलेन भन्छन्। 9 बजीदेखि आएर लाइन लगाएर 4 बजीसम्म लाइन लाग्छु, 4 बजेसम्म पनि सिस्टम चलेन भन्छन्।
यो जरिवाना लाग्न भएन।
ट्राफिकले 25,000 जरिवाना भनेको छ। जरिवाना कसले तिर्ने?
यो अहिले यो पैसा किन फिर्ता दिन्न भन्नु न?
यो यातायात कार्यालयको हाकिमले तिर्ने कि हामीले तिर्ने हो जरिवाना? हामी सेवा गाडी आउँदा फेरि नभएपछि
पैसा फिर्ता किन दिने?
समस्या भनेको अब लाइसेन्स नवीकरण गरेन भने अब ट्राफिकले बाटोमा कारवाही गर्नु भएन भन्ने पनि तपाईँहरूको माग। यो यातायात कार्यालयमा चाहिँ अझै पनि बिचौलियाहरूको चाहिँ बिगबिगी छ भन्ने कुरा चाहिँ यहाँ एकजना आमाले बताउनु भएको छ। र यो विषय चाहिँ 500 रुपियाँ उनीहरूलाई दिएपछि काम चाहिँ गरिदिने, तर सेवाग्राही चाहिँ आफै आएर गर्न खोज्दा चाहिँ काम नहुने गरेको गुनासो पनि हामीले प्राप्त गरेका छौँ।
चितवन आज।
दर्शक पनि यतिखेर हामी यातायात कार्यालय भरतपुरमा छौँ। यहाँ यतिखेर सेवाग्राहीहरूलाई शास्ति भइराखेको छ र यतिखेर सेवाग्राहीहरूबिच र कार्यालयबिच थोरै अलिकति तनावपूर्ण अवस्था सिर्जना भएपछि यतिखेर यहाँ प्रहरीहरू पनि परिचालन गरिएको छ। हामी दृश्यमा देख्न सक्छौँ र हामीसँग एकजना सेवाग्राही पनि हुनुहुन्छ। हामी उहाँसँग के भएको यहाँ भनेर बुझ्नेछौँ। यहाँलाई स्वागत छ। ठिक छ, मै समाप्छु। यहाँको परिचय दिनुहोस् न।
म इन्द्रजित अधिकारी टाढीबाट आएको।
ए
म 24 गते यहाँ लाइसेन्स रिन्यू गर्नको लागि आएको। म 24 गतेदेखि निरन्तर आइरहेको छु। अब शनिबार आइतबार बिदा, आउने कुरो भएन। अब अहिले के भन्छन् भने यो रसिद काटिसकेको छ, यो पैसा फिर्ता लिएर जा भन्छन्।
किन त्यस्तो रहेछ?
पैसा फिर्ता लिएर गएपछि त अब उनीहरू टुङ्गे नि त। अब यो पर्सिबाट फेरि जरिवाना लाग्ने रे। अनि ठिक छ, हामीलाई केही गर्न परेन, एउटा नोटिस निकालिदिनुहोस्, हामीलाई टाइम केही पनि उ गर्न पर्दैन, हामी जान्छौँ, हामी यहाँ हल्ला झैझगडा गर्न नि आएन, दङ्गा फसाद गर्न नि आएन भन्दाखेरि हाकिम के भन्छन्, मन्त्रालयबाट गर्ने हो। अनि त्यस्तो हाकिम हामीलाई किन चाहियो त नि? एउटा केही पनि जिम्मेवारी लिन नसक्ने हाकिम हामीलाई किन चाहियो? यो मेन कुरो भनेको यो लाइसेन्स लिनुको हो।
अनि
यहाँ म मात्रै होइन, यहाँ सबैजना लाइसेन्स
यो सिस्टममा पनि समस्या भन्ने थियो नि, के रहेछ
सिस्टम ठिक छ, सिस्टम समस्या पनि मानियो, सिस्टमको त्यही भन्नुभयो त नि, मन्त्रालयले हो, मन्त्रालयबाट आदेश नआएसम्म हुँदैन भन्नु।
त्यो चाहिँ? के भन्नुभयो भित्र बुझ्दाखेरि?
ठिक छ, सिस्टम समस्या पनि मानियो, सिस्टम समस्या हो भने हामीलाई ठिक छ, हामीलाई हप्ता दिनको टाइम दिनु लाइसेन्स।
अब के हुने भयो? अर्को तपाईँको के को रिन्यू रे लाइसेन्सको? अब अर्को वर्ष भयो भने जरिवाना लाग्ने भयो, आर्थिक वर्ष सकिएपछि।
अर्को भोलि पर्सि 1 गतेबाट त जरिवाना लाग्यो, अब यो जरिवाना छुट्टै लाग्यो। यहाँबाट अब तपाईँ निक्ल्यो नि बाटोभरि ट्राफिक आउँछ।
यो समस्या चाहिँ किन आएको रे त? ठ्याक्कै के पाउनु भयो तपाईँले?
सिस्टम नचले अरे, सिस्टम नचले कति दिनदेखि भयो ल हेर्नु, 24 गतेदेखि सिस्टम नचले, अनि यसरी त भएन नि त।
ए
भन्नुहोस्, म नि यातायात कार्यालय लाइसेन्स रिन्यू गर्न आएको हो, तर एक हप्ता भइसक्यो यहाँ आउँदा, आज आउला भोलि चल्ला चल्ला भनेर चलेन, चलेको छैन।
तपाईँ के कामको लागि आउनुभयो? ए एक हप्तादेखि सिस्टम चले।
तर हामीले निचोर हामीले के भनेको छौँ भने, तर हामीहरूको ल ठिक छ, यो चल्छ, जहिले चल्छ तहिले आउँछ हामी, तर हामीलाई माग के हो भने हाम्रो जब किनकि हाम्रो आयो अब सिस्टम भएपछि हामीले डाउन भएपछि,
मलाई आज 20 दिन भयो, 20 दिनमा आज मैले पैसा फिर्ता लिएँ। 20 दिन भयो मैले पैसा बुझाएको।
पैसा किन लिनुभयो फिर्ता?
अनि अब पैसा लिन आइज, अहिले पैसा लिन आइज भने लोथरबाट
किन लिनु फिर्ता?
हामीले के भनेको छौँ भने ल हामी 20 सिस्टम
दौडेर आएँ, 1500 भन्यो नि किन छोड्नु भनेर।
ल तपाईँसँग म बोल्छु एकछिन रोक्नु त, उहाँसँग एक मिनट यहीँ बस्नु है।
हामीले के भनेको छौँ भने सिस्टम चलेको छैन, ल ठिक छ म मान्छु, सरकार माथि विभागबाट आउनु पऱ्यो। किन हामीले भनेको ल ठिक छ आउँछ हामी, तर यो जरिवाना हामीलाई छुट हुनु पऱ्यो, जरिवाना लाग्नु भएन।
पैसा फिर्ता लिनुहुन्न नि, सवाल किन लिनु फिर्ता?
तर यो असार महिनापछि त हाम्रो जरिवाना ठटर्छ नि त, जरिवाना लाग्नु भएन, त्यही हाम्रो माग हो, जरिवाना लाग्नु परेन। यो यहाँका हाकिमले आएर एउटा विज्ञप्ति निकाल्नु पऱ्यो, विज्ञप्ति।
ल होइन, अब अहिले पैसा फिर्ता मागेर यो हामीले उहाँ दिइसकेपछि त उनीहरूले पैसा फिर्ता दिए, अब उनीहरूलाई प्रुफ त केही भएन नि त। अब के आधारले बोल्ने ल भन्नु?
ल म उहाँसँग एकछिन, यो पैसा फिर्ता ल्याउनु भएको छ, के हो यो खास बुझाउनुहोस् त।
हजुर, यो चाहिँ कस्तो भन्नुहुन्छ भने मेरो बिल लाइसेन्स चाहिँ रिन्यू गर्न आएँ, म लाइसेन्स रिन्यू गर्न आएँ।
यो नोटिसै निकाले कि पैसा फिर्ता लिएर जा भनेर,
आजसम्म म 10 दिन भयो। लोथरबाट आउँदाखेरि दिनको 300 रुपियाँ भाडा लाग्छ लोथरबाट यहाँ आउँदाखेरि।
ए
अब 300 रुपियाँ तिर्दाखेरि 10 दिनसम्म आउँदाखेरि कति लाग्यो होला भाडा हेर्नुहोस्।
10 दिनसम्म किन आइरहनु भएको त?
अनि म लाइसेन्स यहाँ सिस्टम चलेन भन्छन्, जहिले पनि सिस्टम चलेन भन्छन्। 9 बजीदेखि आएर लाइन लगाएर 4 बजीसम्म लाइन लाग्छु, 4 बजेसम्म पनि सिस्टम चलेन भन्छन्। अब चल्छ कि भन्ने आशले म 4 बजीसम्म बस्छु।
चल्छ के भन्ने आशले लाइन बसिरहनु भयो।
अब त्यति गर्दाखेरि पनि केही सिप लागेन। म अस्ति के भने भने अब अर्को सूचना नआउन्जेलसम्म तपाईँहरू नआउनुहोस् भनेपछि म फेरि गएँ, घर गएँ। घर गइसकेपछि एकजना दाइलाई यहाँ मैले 500 रुपियाँ दिएर मेरो यति ऋण गरिदिनु न मेरो भनेर, म कति आइरहनु दिनको 300 रुपियाँ तिरेर, बरु तपाईँलाई 500 रुपियाँ दिन्छु भनेर 500 दिएर म घर गएँ। अहिले मलाई घरमा म यहाँ मलामी गएको थिएँ देउघाट, फोन आयो। फोन आएपछि तपाईँको पैसा फिर्ता लिन आउनुहोस्, भाउचर भरे पैसा भन्न भन्यो। अब 500 होइन, यहीँबाट ब्याङ्कबाटै फोन भयो।
कसले 500 जला दिनुभएको थियो उहाँलाई?
यसरी नोटिसै निकाले छैन कि पैसा फिर्ता लिएर जान भनेर।
अनि म अहिले घरमा मलामी गएको मान्छे, देउघाटको मान्छे, देवघाटमा बिहानदेखि भोकै देवघाटका मान्छे। अब
ठिक छ, अब तपाईँहरूलाई के गरिदिन पर्ने हो त? कार्यालय सिस्टम डाउन होला कि तपाईँहरूको माग चाहिँ के हो खास?
यो अर्थ केही होइन, यो के छ त भन्नुहुन्छ भने स्थानीयदेखि प्रदेश सारा संसार यहाँहरूको सेटिङ छ, कुरो बुझ्नु भएन, यहाँहरूको सेटिङ हो, यो सेटिङ छ। अब यो के छ त भन्दाखेरि यो जनतालाई भ्रम फैलाउनको लागि यो सरकार आएपछि त हामीलाई यस्तो गरो उस्तो गरो भनेर यो भ्रम फैलाउनको लागि अहिले अनि त्यहाँ त्यो भ्रम फैलाउनको लागि यहाँ दुनियाँलाई दुःख दिएर अहिले काम यस्तो भएको छैन।
भन्नलाई लाइसेन्स घरमा आउँछ भन्ने, यहाँ धाउँदा पनि छैन।
जहाँ पनि कुनै ठाउँमा पनि हेर्नु, जुनै ठाउँमा जानुहोस् काम भएको छैन। यो के छ त यो भनेदेखि अहिलेको सरकारलाई विफल गराउनको लागि यो काम अहिलेको सरकार तपाईँहरूले भोट दिएर बेसरी दिएर जिताउनु भएको सरकारले तपाईँहरूलाई यदि सुख दियो दुःख दियो भन्नको लागि भ्रम फैलाउनको लागि यो भएको हो।
24 गतेदेखि आयो छैन, अब जरिवाना लाग्ने रे पर्सिबाट।
त्यस कारणले गर्दाखेरि
अहिले पैसा फिर्ता
ठिक छ, हामी कार्यालयमा अरू कुरा बुझ्नेछौँ। ल
हस् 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 हस्,
तर हाम्रो
भएन चाहिँ के को लागि हो?
नमस्कार।
समस्या के हो भने यहाँ यातायात कार्यालयले हामीले निचोड निकाल्यो, हामीलाई एउटा जरिवाना लाग्दैन भनेर देऊ, एउटा पत्र त्रासो विज्ञप्ति राख सिस्टम।
ठिक छ, सिस्टम डाउन भयो हामीले मान्यौँ, तर हामीलाई एउटा नोटिस निकालिदिनुहोस्, हप्ता दिनको नोटिस निकालिदिनुहोस्, हामी चुप लाएर हामी यहाँ हल्ला गर्दैनौँ।
ल हस् त, कुरा हस्।
त्यही भन्दा हामी बाटोमा जाँदा फेरि ट्राफिकले 25,000 जरिवाना भनेको छ।
यो जरिवाना लाग्न भएन।
जरिवाना कसले तिर्ने?
यो अहिले यो पैसा किन फिर्ता दिन्न भन्न न, पैसा फिर्ता किन दिन्न?
यो यातायात कार्यालयको हाकिमले तिर्ने कि हामीले तिर्ने हो जरिवाना? हामी सेवाग्राही आउँदा फेरि नभएपछि
समस्या भनेको अब लाइसेन्स नवीकरण गरेन भने अब ट्राफिकले बाटोमा कारवाही गर्नु भएन भन्ने पनि तपाईँहरूको माग।
चाबी पनि लिएर आओ।
सेवा लिन आएको, हामी सेवा लिन आएको मान्छेलाई ढडप पुलिस प्रशासन किन खटाउने?
अब ल भने अब यो 2000 रुपियाँ फिर्ता लिएर जा भन्छ, अब नलैजाऊँ कसरी नलैजाऊँ?
पुलिस प्रशासन किन खटाउने? त्यो हो।
अब यहाँ नोटिस हेर्नु नि, यहाँ यो फेरि केही जिम्मेवारी हुने छैन भनेर भने
यहाँ डर आएर किन पुलिस प्रशासन एउटा विज्ञप्ति राखे त कसले के गर्छ यो हाकिमलाई? तर डर आएर पुलिस प्रशासन खटाउनु।
ल हेर्नु यहाँ यो समयसम्म लिन आएन भने जिम्मेवारी हुने छैन भन्छ।
दर्शकबिन, हामी यो यातायात कार्यालयमा चाहिँ अझै पनि बिचौलियाहरूको चाहिँ बिगबिगी छ भन्ने कुरा चाहिँ यहाँ एकजना आमाले बताउनु भएको छ र यो विषय चाहिँ 500 रुपियाँ उनीहरूलाई दिएपछि काम चाहिँ गरिदिने, तर सेवाग्राही चाहिँ आफै आएर गर्न खोज्दा चाहिँ काम नहुने गरेको गुनासो पनि हामीले प्राप्त गरेका छौँ। हामी थप कुरा बुझ्नेछौँ, यहाँको परिचय दिनु न।
यो तपाईँको म यहाँभित्र आउँदाखेरि मेरो नाम चाहिँ अप्सरा नेपाल। यहाँभित्र चाहिँ कारोबार हुँदैन, सिस्टम हुँदैन।
के को लागि के
यो रिन्यू गर्न आएको, अनि बिल बुक रिन्यू गर्न, अनि स्लो चलेको, सर्भर चलेको छैन।
बिलबुक?
अनि बाहिर छोडेपछि चाहिँ तपाईँको 1.5-2 घन्टा आउनु, 1000 रुपियाँ दिनु भइहाल्छ।
ए
त्यो पनि काहीँ नियम छ। अब 1000 रुपियाँ कहाँबाट ल्याएर दिने बिचौलियाहरूले?
बाहिर बिचौलियाहरूले कुन के बाहिरको पसलहरू कुन पसल हो केही याद गर्नु?
त्यो चाहिँ पसले यहाँ बाहिर छाता ओढेर बसेका जति सबै दुई तिनवटा ठाउँमा सोधेको, दुई तिन ठाउँमा त्यही भन्छन्।
ए
अब नाम त मलाई थाहा छैन है।
ल, यो समस्या पनि समाधान होस्। हामी थप कुरा बुझ्नको लागि चाहिँ कार्यालय प्रमुखलाई भेट्ने प्रयास गर्नेछौँ। हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरू चाहिँ यसरी यातायात कार्यालय भरतपुरको गेटमा परिचालन गरिएको छ। हामीसँग यातायात कार्यालयका प्रमुख अमृत अधिकारी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के समस्या आइपऱ्यो? पहिला चाहिँ अब यहाँ तनाव पनि रहेछ बाहिरपट्टि, पहिलो उत्तर चाहिँ के दिनुहोस् भने त सुरक्षाकर्मी नै आउनु पऱ्यो यातायात कार्यालयमा, के समस्या आयो?
यसमा हाम्रो गत असारको अघिल्लो शुक्रबारदेखि हामी चाहिँ जुन इडिएल भनेको इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स जुन प्रणाली हो, त्यो प्रणाली चाहिँ अवरुद्ध भएको थियो र हाम्रा अहिले हामीले यातायात व्यवस्था विभागबाट प्राप्त जानकारी अथवा सार्वजनिक अनुरोध सम्बन्धमा हामीलाई लेखिए अनुसार चाहिँ सार्वजनिक गरिएको सूचना अनुसार जुन इडिएल प्रणाली हो त्यो इडिएल प्रणाली 10 वर्षभन्दा बढी पुराना सिस्टमहरू र कार्यालयहरू चाहिँ देशैभरि विस्तार रहेको कारणले गर्दाखेरि ती सिस्टमहरूले बढ्दो चाहिँ कार्यालयहरूको र जनसङ्ख्याको चाप धान्न नसकेको र त्यो इडिएल प्रणालीलाई चाहिँ निरन्तर सुधार र अपग्रेड गर्दै लाने भन्ने जुन यातायात व्यवस्था विभागबाट हामीलाई जानकारी प्राप्त भएको थियो र सर्भर निरन्तर रूपमा चाहिँ यो जुन इडिएल लाइसेन्सपट्टिको जुन सर्भर हो त्यो सर्भर डाउन भएर सर्भरमा समस्या देखिएको कारणले गर्दा चाहिँ हामीले लाइसेन्ससँग सम्बन्धित जुन नवीकरण, नयाँ लाइसेन्सहरू, वर्ग थपका कामहरू हामी गर्न सकेनौँ।
अब त्यसपछि के समस्या आइपऱ्यो त अब सुरक्षाकर्मीहरू नै आउनु पर्यो?
हो, किनभने नागरिकहरू चितवनमा चाहिँ लाइसेन्ससँग सम्बन्धित विभिन्न कामहरूको लागि यहाँ नागरिकहरू आउनुहुन्छ र नागरिकहरूले हाम्रो सिस्टमको कारणले सेवा प्राप्त सेवाग्राहीहरूले सेवा लिन सक्नु भएन र चाहिँ उहाँहरूको जुन चाहिँ भिड, उहाँहरूको उत्तेजना र निरन्तर कर्मचारीप्रति देखिन सक्ने जुन जोखिम र सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै चाहिँ सुरक्षा कर्मीहरूले हामीलाई सुरक्षा दिइराख्नु भएको छ।
यो समस्या यो तपाईँहरूको यो कार्यालयमा मात्रै हो कि देशभरिको हो?
यो चाहिँ देशैभरिको समस्या हो। केही कार्यालयहरूमा एकछिन आउने जाने चाहिँ भइरहेको छ।
देशका सबै कार्यालयहरूमा
अब सबै कार्यालय यहाँहरूलाई सूचना पनि छ, जुन चाहिँ यातायात व्यवस्था विभागले यहाँ सूचना पनि जारी गरेको छ। किनभने यो सूचनामा पनि म पढेर सूचित गर्न चाहन्छु। नेपाल सरकार पूर्वाधार विकास मन्त्रालय यातायात व्यवस्था विभाग मिन भवनबाट सार्वजनिक अनुरोध सम्बन्धमा यातायात व्यवस्था विभागबाट हाल सवारी चालक अनुमति पत्र सम्बन्धी प्रणाली, सवारी साधन दर्ता सम्बन्धी प्रणालीहरूको व्यवस्थापन तथा सञ्चालन गरिरहेको बेहोरा अवगत नै छ। ती प्रणालीहरू निरन्तर सुधार तथा अद्यावधिक हुने क्रममा रहेका छन्। यातायात व्यवस्था विभागका केन्द्रीय सर्भरहरू VRS तथा EDL VRS, EVRS र EDL जुन इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स जुन प्रणालीहरू हुन् ती निरन्तर सुधार तथा अद्यावधिक हुने क्रममा रहेका छन्। सो क्रममा नेपाल सरकारबाट सवारी तथा यातायात सम्बन्धी नयाँ प्रणालीहरू तयार भई लागू हुने अवस्था रहेको छ। नयाँ प्रणाली लागू गर्ने सन्दर्भमा सिस्टम अपग्रेडेसन एन्ड डाटा माइग्रेसनको कार्य समेत भइरहेको छ। यसका साथै प्रदेश सरकार मार्फत मुलुकभर सवारी तथा यातायात कार्यालयहरूको सङ्ख्या विस्तार हुने क्रम समेत जारी रहेको देखिन्छ। यस सन्दर्भमा ती प्रणालीहरूको सीमित क्षमता रहेको र कार्यालयहरूको विस्तार हुने क्रम जारी रहेको सन्दर्भमा आर्थिक वर्षको अन्त्यमा यातायात सम्बन्ध सेवाहरू प्राप्तिका लागि सवारी तथा यातायात कार्यालयहरूमा सेवाग्राहीहरूको अत्यन्त चाप हुने गरेको अवस्था रहेको छ। सेवाग्राहीहरूको अधिक चाप तथा सिस्टम अपग्रेडेसन र डाटा माइग्रेसन समेतका कारण यस विभागबाट सञ्चालन तथा व्यवस्थापन मौजुदा प्रणालीहरूमा केही अवरोधहरू हुने गरेको छ। उक्त अवरोध तथा समस्याहरू यथाशीघ्र सम्बोधन तथा व्यवस्थापन गराउन विभाग प्रयासरत रहेको छ। यसबाट आम सेवाग्राही महानुभावहरूमा पर्न गएको असुविधाप्रति यातायात व्यवस्था विभाग क्षमाप्राप्ति रहेको बेहोरा छ र यही अनुसार हाम्रो चाहिँ विभागबाट जुन सिस्टम अपग्रेडेसन र माइग्रेसन।
त ठिक छ, बुझियो, सिस्टम डाउन रहेछ, विभागले पनि बताएको रहेछ, अन्यत्र पनि यो समस्या छ। यहाँ चाहिँ सेवाग्राहीहरूलाई तपाईँहरूले अलिकति बुझाउन सुशिक्षित गर्न नसक्नु भएको र उहाँहरू सुशिक्षित हुन नखोजेको होला भन्ने तपाईँहरूको बुझाइ हो। अब यहाँ म केही प्रश्न गर्न चाहन्छु। लाइसेन्स नवीकरण नभएका, बिलबुक नवीकरण नभएकाहरूलाई अर्को वर्षपछि त जरिवाना पनि लाग्ने भयो। राज्यको कमजोरीको कारणले गर्दा उनीहरूले जरिवाना तिर्नु पर्यो, एउटा उहाँहरूको प्रश्न जायज पनि होला। अर्को, लाइसेन्स नवीकरण भएन, बिलबुक नवीकरण भएन, भोलि त ट्राफिकले चिट काट्छ, अहिले त जरिवाना पनि बढी लिने भनेको छ, यसको जिम्मेवार चाहिँ को हुन्छ?
अब यस सन्दर्भमा अहिले एकचोटि लाइसेन्स नवीकरण भइसकेपछि पहिला चाहिँ 5 वर्षको लागि नवीकरण, 5 वर्षपछि नवीकरण गर्नुपर्ने व्यवस्था थियो भने अब चाहिँ 10 वर्ष एकचोटि नवीकरण गरेपछि 10 वर्ष नवीकरण गर्नु नपर्ने व्यवस्था छ। यद्यपि अर्को कुरा जुन चाहिँ बिलबुकका कुराहरू जो सवारीपट्टि हो, हाम्रो यस कार्यालयबाट दुईटा सेवा सञ्चालन हुन्छन्, एउटा लाइसेन्ससँग सम्बन्धित र अर्को सवारीसँग सम्बन्धित। सवारीसँग सम्बन्धित सम्पूर्ण कामहरू बिहान एकछिन करिब 1 घन्टा अवरुद्ध भए पनि त्यो सेवा सुचारू भएको छ। हाम्रो अहिले समस्या देखिएको भनेको लाइसेन्सको मात्रै हो र अघि के
अनि लाइसेन्स पनि त फेरि बरु बिलबुक त तिर्न पर्ने छ भनेर बिलबुकमा त बरु ट्राफिकहरूले चाहिँ 2-3 महिना बाँकी छ भने पनि ल ठिकै छ भनेर छोडिदिनुहुन्छ, तर लाइसेन्समा त छोड्नुहुन्न। उहाँहरूको प्रश्न डेट एक्सपायर भइसकेपछि लाइसेन्स नवीकरण कार्यालयले नगरिदिने अनि उहाँहरूले सवारी साधन चाहिँ चलाउने अनुमति तपाईँहरूले दिनुहुन्छ डेट एक्सपायर भएको लाइसेन्स लिएर?
यसमा चाहिँ यो जुन चाहिँ नवीकरणको अहिले भर्खर चाहिँ सिस्टम अहिले सञ्चालन भइरहेको छ, नवीकरणको काम भइरहेको छ भने बायोमेट्रिक नलिएर अहिले केही समस्या देखिएको छ।
अहिले त तपाईँको फेरि सिस्टम चल्यो होला, तर यत्तिकै लामो समयसम्म सिस्टम नचल्दाखेरि त नवीकरण हुन नपाएकाहरूको हकमा चाहिँ के छ? उनीहरूको हकमा त केही अब नयाँ निर्णय गर्नु पर्ला नि त, म्याद थप गरिदिनु पर्ने हो कि?
यसमा चाहिँ हामी मन्त्रालय र विभागसँग समन्वय गर्छौँ र समन्वय गरिसकेपछि उहाँहरूले जे निर्णय गर्नुहुन्छ चाहिँ हाम्रो तालुक मन्त्रालय विभागबाट जे निर्णय गर्नुहुन्छ सोही निर्णय बमोजिम नै हामी नागरिकहरूलाई
ठिक छ, अब यो निर्णयमा त तपाईँहरू मन्त्रालय र माथिल्लो विभागकै भर पर्नु पर्यो। अब एउटा अर्को प्रश्न गर्छु, यहाँ गुनासो छ स्थानीयहरूको, बिचौलियालाई 500 दिए चाहिँ भोलिपल्टै काम गरिदिएका छन्, सेवाग्राही आउँदा चाहिँ काम भएको छैन भन्ने गुनासो पनि हामीले पायौँ। के हो
त्यो गुनासो मैले एकचोटि सुनेको थिएँ, तर चाहिँ कार्यालयमा त्यस्तो छैन र यदि त्यस्तो छ, त्यसको प्रमाणसहित छ भने चाहिँ हामी त्यस्तो भेट्यौँ भने हामीले चाहिँ नियमअनुसार हामी कारवाही गर्छौँ।
त्यो? त्यसलाई छड्के अनुगमन गर्ने तपाईँहरूको दायित्व होइन?
हामी गरिरहेका छौँ र त्यस्तो हामी चाहिँ भेटेका छैनौँ र सप्रमाण त्यस्तो भेटिएको खण्डमा हामी चाहिँ कानुन बमोजिम कारवाही गर्छौँ।
हस् त, कुराकानीलाई धन्यवाद।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।